नाम चाहिँ हो, तपाईँको नाम के हो?
चन्द्रशेखर।
के अरे? यो उहाँको नाम चाहिँ हो चन्द्रशेखर भन्नुहुँदैछ।
जङ्गल घर।
हो, उहाँको नाम चाहिँ हामीले चाहिँ यहाँनिर चन्द्रमन बडा भनेर बोलाउने गर्छु है। बिचरा माया लाग्दैछ उहाँको स्टोरी है। सो आज चाहिँ मसँग चाहिँ हुनुहुन्छ यहाँनिर गाउँको सबैभन्दा पुरानो बाजे र एकदम स्याड छ उहाँको पनि अलिकति स्टोरी। उहाँ एक्लै हुनुहुन्छ घरमा है, उहाँको कोही परिवारहरू हुनुहुन्न, एक्लै बस्नुहुन्छ उहाँ, बिचरा एक्लै जिउनुहुन्छ है। र जङ्गलहरू पनि एक्लै जानुहुन्छ। उहाँले यसो आफ्नो जीविका पनि यसो भारीहरू चलाएर नै जिउनुहुन्छ है। अहिले फिलहाल चाहिँ जङ्गल जानुहुँदैछ, उहाँ एक्लै जानुहुँदै रहेछ। सो यसो सोचेँ कि म पनि कति घरमै बस्नु होइन, म पनि जङ्गलतिरै लागिदिन्छु उहाँसँगै भनेर सोचेँ है। र अलिकति जङ्गलमा जानु चाहिँ मलाई इन्टरटेनिङै लाग्छ। प्रायः जस्तो मेरो भ्लगमा उहाँलाई पनि देख्न सक्नुहुन्छ, तपाईँहरूले नोटिस नगर्नु भएको होला है। उहाँ आइबस्नुहुन्छ हाम्रो घरमा। र साथी हो, हामी चाहिँ चल्दैछौँ होइन यसो जङ्गलतर्फ। कति घरमै बस्दिनँ होइन, जङ्गलतिर पनि लाग्दिउँ अझै। प्लस मेरो त अहिले एउटा त्यो नयाँ बाख्रा लिएको छु हो। अन्त मैले अहिलेसम्म पालेको छुइनँ बाख्राहरू कि, अन्त मैले हिजो अस्ति लिएको बाख्रा। I don't know कसरी पाल्छु है, तर म पाल्छु भन्ने चाहिँ मलाई छ है। र त्यही छ भएर मात्रै हुँदैन, आज स्ट्रगल पनि गर्नुपर्छ। अब घाँसहरू पनि ल्याउनुपर्छ, मैले के के गर्नुपर्छ। अहिलेसम्म पालेको छुइनँ बाख्रा चाहिँ कि, तर मैले फर्स्ट टाइम बाख्रा लिएको, अन्त new experience, totally new experience। मैले के के गर्नुपर्छ मलाई त्यस्तो केही थाहा छैन पनि। सो हेरौँ, पाल्नु त पर्यो होइन, सिक्दै जान्छ समयको साथ। र यहीँ हुनुहुन्छ होइन,